Welcome छ हजुरहरू सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ मलाई भ्लगमा है, यति धेरै माया, यति धेरै सपोर्ट अनि यति धेरै हौसला। अनि अर्को कुरा, कालीमाया चाहिँ मेरो श्रीमती चाहिँ अहिले एकदम ठिक छ। हिजो अस्ति काठमाडौँतिर जाने क्रममा चाहिँ एकदम गाह्रो अवस्था थियो त्यतिखेर चाहिँ। अनि काठमाडौँबाट यताउता होइन धेरै ठाउँ घुम्यो, धेरै ठाउँ उपचारहरू पनि गर्यो। अनि नभएर ठ्याक्क निजगढ सासु आमाको, कान्छी सासु आमाको घरमा बसेर अनि त्यतै अनि आयुर्वेदिक औषधिहरू गरेर ट्याक्क अहिले चाहिँ एकदम ठिक छ। अनि हामी चाहिँ हिजो बेलुका आइपुगेको घरमा। अनि अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो पुरा भिडियो हेरेपछि थाहा हुनेछ। आज चाहिँ म बर्थडेमा जाँदैछु औरिया भन्ने ठाउँमा। तपाईँहरू सबैजना दिदीबहिनी दाजुभाइहरूले हेर्दै गर्नुहोला। अनि कालीमाया चाहिँ भित्र तयारी अवस्थामा हुनुहुन्छ। जानु चाहिँ म एक्लै जाने हो, ऊ चाहिँ उता तल पसलसम्म यसो तरकारी सरकारी ल्याउनुको लागि जान थालेको छ। ल हजुरहरू सबैजनाले पुरा भिडियो हेर्नुहोला। म आज कहाँ पुग्छ होला है दाजुभाइहरू, सबैले हेरिदिनु होला है। ल हामी चाहिँ बाटोतिर हिँड्दैछु, कालीमाया चाहिँ पछि छ। कालीमाया चाहिँ तरकारी सरकारी लिनुको लागि हिँडेको।
नमस्ते सबैजनालाई।
अनि कमेन्टहरू गर्नुभएको थियो बुहारीलाई कस्तो छ भनेर कमेन्टहरू गर्नुभएको थियो।
मलाई चाहिँ पहिलाभन्दा अहिले एकदम ठिक हुँदै आएको छ, राम्रो हुँदै आएको छ भन्नु पर्यो है।
हजुर, अलि सन्चो छ,
सन्चो छ अलि, पहिलाभन्दा। त्यही भएर अलि पसलसम्म जानु पर्यो भनेर म पनि आउँदैछु।
म चाहिँ उता जाँदैछु। ल हजुरहरू सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ नानी बोकेर अलिक गाह्रो भएको छ, उसलाई चाहिँ फेरि नानी अलि डक्टरहरूले पनि आयुर्वेदिक दाइहरूले पनि एकै भारी भारीहरू नबोक्नु भनेर भनेको छ, त्यही भएर मैले बोकिरहेको छ। हुन त मैले बोकिरहेको हो जहिले पनि, जहिले पनि भन्दा पनि पालो पालो कहिले कहिले बोक्थ्यो। ल हजुरहरू अलिकता अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। ल ल सबैजनाले हेर्दै गर्नु होला भिडियो है, सबैजना दिदीबहिनी दाजुभाइहरू। ल कालीमाया बाटो बाटो केही होइन, नानी समात्नुपर्ने हुन्छ।
हुन्छ सबैजनालाई।
ल ओके। हजुरहरू सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनी देश विदेश जहाँ जहाँबाट तपाईँहरू हेरिराख्नु भएको छ सम्पूर्णमा welcome छ। फेरि पनि हजुरहरूमा आज भ्लग लिएर आएको छु। आज चाहिँ म बर्दिवास मुनि यो औरिया भन्ने ठाउँमा छ है। यो चाहिँ इँटा भट्टा। अनि म चाहिँ यहाँ साडु दाईको छोरीको बर्थडेमा आएको छ। हजुरहरू हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ तरकारी सरकारीहरू बनाउने क्रम छ जारी। अनि म चाहिँ अब एकैछिनमा यहाँबाट घर फर्किनेछु। उता हाम्रो घरबाट चाहिँ ठ्याक्कै 4-5 घन्टा नै लाग्छ। म चाहिँ बिहान आएको थिएँ। अनि यहाँ चाहिँ तरकारीहरू यताउता मासु यताउता बनाएको छ। अनि हाम्रो साडु दाइ चाहिँ यहाँ यता इँटा बनाउनुहुन्छ, इँटा भट्टा भनौँ न, यस्तो छ। यहाँ हाम्रो आफन्तजनहरू यतै हुनुहुन्छ होइन सबैजना। तपाईँहरूले हेर्नु सक्नुहुनेछ, सर सबैजनाले हेर्नुहोला। यस्तो छ यहाँको लोकेसनहरू पनि यस्तो यस्तो छ। अझै तरकारीहरू बनाउँदैछ है, हजुरहरू हेर्नु सक्नुहुनेछ। यहाँका दाइ अनि सम्धिज्यूहरू यतातिर हुनुहुन्छ बसिराख्नु भएको। यता चाहिँ प्याजहरू यताउता केलाउँदैछ। आज बर्थडे चाहिँ सब दिदीहरू चाहिँ लसुन केलाउँदै हुनुहुन्छ। अनि यता तरकारी लसुन अदुवा यस्तै छ।
लसुन र अदुवा,
तरकारीहरू यहाँ भट्टाभट बनाइसकेको छ। अनि यता चाहिँ बेलुम हो भतिज, बेलुम फुलाउँदै हो। हो
बेलुन फुलाउँदै हो, उठाउँदै फुलाउँदै। बेलुन होइन यो त।
बेलुम यतिको रोज बर्थडेको उयोहरू बनाउँदैछ यहाँ भतिज, यहाँ सम्धिज्यूहरू। अनि यता चाहिँ सजाउनुलाई तयार मायार गर्दैछ। हजुरहरू हेर्नु सक्नुहुनेछ नानीको बर्थडे है छोरीको। यता चाहिँ हाम्रो साडु दाइ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा भयो सबैले। यहाँ चाहिँ साडु दाइ हुनुहुन्छ। यता हाम्रो सम्धिज्यू हेर्नु सक्नुहुनेछ। अनि यहाँ वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु है। मलाई चाहिँ यति दामी लाग्यो आज, हुस्सु लागेर छ्याङ्ग देखिरहेको छैन कि यस्तो छ। यहाँ चाहिँ यो डग भन्छ। पहिला पहिला म पनि पहिला दुईवटा हात हुने बेला यस्तो काम गर्थ्यो, दुईवटा हात भएको भए म पनि यता इट्टा बनाउँदै हुन्थ्यो होला साथीहरूसँग। यस्तो छ, हेर्न सक्नुहुनेछ हजुरहरू। यहाँ चाहिँ इट्टा यस्तो छ, पारेको इट्टाहरू पनि तपाईँहरूलाई म देखाउनेछु। इट्टा भट्टा एकदमै राम्रो खतरा रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ इट्टा चाहिँ यस्तो है, यस्तो छ इट्टाहरू, झ्याउली इट्टाहरू चाहिँ यसरी बनाउँछ। यस्तै त हो नि हामी गरिबको जिन्दगी, यसरी दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, राति 4 बजी उठ्नुपर्छ, यस्तो छ है। राति 3 बजे 4 बजे उठेर बनाउनुपर्छ। यो चाहिँ आरके भट्टा हो कि के भन्छ है, औरिया मुनि साथीलाई सोध्नु पऱ्यो नि। यो ठाउँको नाम चाहिँ मैले फेरि बिर्सिएँ कि अघि सम्झिरहेको थिएँ। हेर्न सक्नुहुन्छ यतापट्टिको वरिपरिको तपाईँहरूले हजुरहरूले दृश्य कस्तो लाग्यो कमेन्ट गर्नु। म चाहिँ 3-4 साल पछाडि आएको यहाँ। अस्ति साडु दाइले बोलाउनु भएको थियो, नानीको बर्थडे छ आउन है भनेर, भाइ भनेर बोलाउनु भएको थियो। मेरो आफ्नै मामा फुपू मामाको छोरा भनौँ न दाइ, अनि मेरो चाहिँ फेरि जेठ सासू दिदी हुनुहुन्छ कि, उहाँ चाहिँ यहाँ दिदी जेठ सासू दिदी ल्याउनु भएको। सार्दै सार्दै पऱ्यो दाइ भनौँ न, हाम्रो सम्धि भन्छ हाम्रो चाहिँ तामाङको चाहिँ, मेरो मामाकै आफ्नो मामाको छोरा, अहिले चाहिँ सार्दै सार्दै पर्छ हामी चाहिँ। यस्तो छ है इँटाहरू। तरकारी चाहिँ यसरी काट्दैछ। अझै यहाँ धेरै यहाँ भनौँ न निम्तारे दाजुभाइहरू चाहिँ आउनु बाँकी छ। अहिले चाहिँ तयार मायार गर्दै अवस्था छ। यता दाईहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। लाज मान्नुहुन्छ कि? तरकारीहरू यसरी बनाउनु छ। प्याजहरू यता उता केलाउँदै हाम्रो यो अर्ग्यानिक अझै टन्नै आउनु बाँकी छ। बिचरा यो चाहिँ कामिरहेको रहेछ कुकुर बिचरा। कस्तो लाग्यो तपाईँहरूलाई? भान्जी के छ खबर? सन्चै? म भ्लग बनाएँ नि मामा, भ्लग बनाएँ। यो चाहिँ मेरो साथी है, यहाँ बहिनी, यता दिदीहरू
नमस्ते, हामी यहाँ अचार बनाउँदैछौँ।
अचार बनाउँदै हुनुहुन्छ हाम्रो दिदी।
लु भयो दिदी।
ल साथी।
यता चिसो हो बाहिर?
हजुर हजुर।
ल ठिक छ। चिटिक्क परेर बस्नु भएको छ भान्जी। नमस्ते। मलाई देख्नु भएको छ? यहाँ अब बर्थडे हुँदैछ नानीको, अनि तपाईँहरूलाई देखाउँछु ल नानीको। यता चाहिँ बनाउँदै हुनुहुन्छ सम्धिज्यूहरूले बनाउँदै हुनुहुन्छ फटाफट।
हजुर हजुर बनाउँदैछु। पिज्जै बनाउन आएन भित्र।
ओइमा क्यारो उजुला त्यो भित्र त्यहाँ गालो थिक जारी उजु वातावरण।
फुडी त जिन्जी है।
लो है।
आइन्थे आइन मैले चुच्चा दिएको।
ल ल ल यो न बतिन बिन्जे यो नि ल।
ल हामी चाहिँ औरिया बजार आइपुग्यो। अब चाहिँ म घर फर्किँदैछु। यहाँ चाहिँ गाडी खर्दैछ साइकलमा। अब हामी चाहिँ यहाँ म चाहिँ घर जाँदैछु। ल भतिजले यहाँ साइकलमा पुऱ्याउनु आएको मलाई। ल दाजु के हो, के रे है यसको नाम? रामगोपालपुर। कस्तो औरिया औरिया भनेपछि रहेछ अघिदेखि नै। माथि हो। ल म चाहिँ फर्क्यो, घर जाँदैछु बर्थडे सकेर, भोज सोज सबै खाएर। 20 मिनट लाग्छ है यहाँबाट। ठिक छ, एकदम राम्रो रहेछ यहाँ चाहिँ ठाउँहरू चाहिँ। आज चाहिँ हुस्सु लागेर चिसो भएको छ। पार्क पनि आइपुग्यो ट्याक्कै। म चाहिँ रिजर्भमा जाँदैछु। ल भतिज नाइ नि ल दाइ, अब म पनि जान्छु है।
कहाँ जानु?
रिजर्भमा जाने कति लिनुहुन्छ दाइ बर्दिवासमा?
कतिजना?
दसौँ कति
कतिजना?
खाना फेरि
तिम्रो हिँड्दा भतिज
एकजना गए पनि पाँचजना गए पनि 1000 रुपियाँ पर्छ।
बर्थडे राख। यहाँ मेरो भतिज यहाँ पनि भतिज।
1000 रुपियाँ याखारी चाहिँ जाने पाँचजना चाहिँ
हजुर ल 1000 रुपियाँ हो
पाँचजना हो।
एकजना मात्रै
अब एकजना गर्नु, पाँचजना गर्नु, 10जना गर्नु, हजारै हो।
एकजना मात्रै 1000 रुपियाँ। ल ठिक छ,
अलिअलि मिलाउनु हुँदैन?
अलिकति मिलाउनु न।
अब त्यसमा के मिलाउनु, फेरि पसिना बसाउनु दिनुहुन्छ।
यहाँ चाहिँ रिजर्भमा हुनुहुन्छ। ल ल भतिज
ए 50 कम गर्नु, 50 कम गर्नु।
हतार हतार त है जम्मन, ल हतार हतार त जी। ल नाङ्रे कोर्बै हाल ल 950। ल अलिक चाँडो गर्नु ल, आधी घन्टामा।
ए आधा घन्टामा भरिमा छोडिदिन्छु। अब छ न
ल हुन्छ हुन्छ। ल भतिज बिस्तारै, ल बिस्तारै।
ल बिस्तारै आएको ल, बाई बाई।
ल हस् बाई। ल भतिज जाँदैछ।
निमन भएको त तोराले तर पछि
ल मलाई ढोका खोलिदिनु न दाइ।
कहाँ से निमन
दाइ
एक गोरा 1000 देलकै सुपर तो पसिनरो कैसे न है तो पसिना न मारबै।
1000 रुपियाँ रिजर्भ के गर्नु, कहिले कहिले यस्तै पर्छ। मान्छे नहाल्नु ल दाइ बिचमा, मलाई अलिक चाँडो पुग्नु छ।
हम पुगा दे आएबे तो हम चलै छी, न आएबे तो न जगह है। या फेको जाइ छै घरे।
ल हिँड्नु पुरै 1000 रुपियाँ रे। अब नयाँ ठाउँ नयाँ ठाउँ यस्तै छ,
वो हो सतो हो सतो।
यसरी हिँड्दैछ। ल घर नि आइपुग्यो। घर आइपुग्दा पुरै रात पो परेछ है। तिनवटा गाडी फेर्नु पऱ्यो, उताबाट अटो अनि त्यहाँदेखि बर्दिवासबाट फेरि अर्को गाडी। घर आइपुग्दा यतिखेर भयो। के बज्यो हो, कुकुर चाहिँ भुक्दैछ ग्याङ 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 गर्दै। ल हजुरहरू, आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? यहाँ चाहिँ घर चाहिँ यता छ।